सरकारले सोमबार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई हटाएको छ। सरकारको निर्णय विरुद्ध घिसिङ सर्वोच्च अदालत जाने तयारी गर्नुभएको हो। तर अदालत जानुभन्दा अघि विज्ञहरूसँग अनौपचारिक रूपमा छलफल गरिरहनु भएको स्रोतले जनाएको छ। जसमध्ये दुईवटा विकल्पको रूपमा छलफल जारी रहेको छ। पहिलो विकल्पमा सरकारले आफूलाई हटाउने निर्णय गरेको न्याय माग्ने कि भन्ने विषयमा छलफल भएको छ। दोस्रो विकल्प भने पत्रकार सम्मेलन गरेर विद्युत महसुल नतिर्नेहरूको नाम सार्वजनिक गर्ने, अदालत नगएर भविष्यमा राजनीतिक क्षेत्रमा प्रवेश गर्ने कि भनेर आन्तरिक रूपमा छलफल जारी भएको र सरकारले पदमुक्त गरेको पत्र प्राप्त भएपछि मात्रै निर्णय गर्ने घिसिङको तयारी रहेको छ। सरकारबाट पदमुक्त भएको पत्र पाएको खण्डमा र समय भएसम्म मंगलबार नै आफू अदालत जाने तयारीमा रहेको घिसिङले बताउनु भएको छ। मन्त्री परिषदको सोमबार साँझ बसेको बैठकले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको प्रस्तावमा घिसिङलाई हटाउने निर्णय गरेको थियो। यद्यपि मन्त्री परिषदको निर्णयको बारेमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले आधिकारिक निर्णय सार्वजनिक गर्नुभएको छैन। 4.5 महिना मात्र कार्यकाल बाँकी रहेका घिसिङलाई हटाएर सरकारले प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको छ। नियुक्त भएसँगै शाक्यले आफूलाई सरकारले न्याय दिएको प्रतिक्रिया दिनुभएको हो। ऊर्जा मन्त्री खड्का र कार्यकारी निर्देशक घिसिङबीच विगत 9 महिनादेखि टकराव थियो। सरकारले घिसिङलाई कार्य सम्पादन लगायतका विषयमा पटक पटक स्पष्टीकरण मागेको थियो। घिसिङले दिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै मन्त्री परिषदको बैठकले पदमुक्त गरेको हो। तर मन्त्री परिषदको बैठकमा सहभागी भएका अधिकांश मन्त्रीहरूले घिसिङलाई तत्काल हटाउन नहुने धारणा राखेका थिए। ऊर्जा मन्त्री खड्काले बैठकमा घिसिङलाई हटाउनका लागि राखेको प्रस्ताव बाध्य भएर प्रधानमन्त्री केपी शर्मा ओलीले सहमति जनाएपछि मन्त्री परिषद बैठकबाट सोही निर्णय भएको हो। सरकारले घिसिङलाई पदमुक्त गरे लगत्तै सत्तारूढ दलका केही नेता र प्रमुख प्रतिपक्षी राजनीतिक दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका प्रतिपक्षी दलले समेत विरोध जनाएका छन्। अध्यक्ष दाहालले भने सरकारको गलत निर्णयको विरुद्धमा विरोध प्रदर्शन गर्न अपिल नै गरिसक्नु भएको छ। त्यस्तै सामाजिक सञ्जालमा पनि नागरिकले घिसिङको पक्ष र विपक्षमा विभिन्न प्रकारका टिक्का टिप्पणी गरिरहेका छन्। त्यसैगरी प्रतिपक्षी राजनीतिक दलका विद्यार्थी संगठनहरूले भने घिसिङको पक्षमा सडकबाट नै विरोध प्रदर्शन गरिरहेका छन्। विद्यार्थीहरूले ऊर्जा मन्त्री खड्काको पुतला समेत जलाएका छन्। घिसिङलाई पदमुक्त गरेपछि सरकारको चौतर्फी रूपमा आलोचना भइरहेको छ। यो चौतर्फी रूपमा भएको आलोचना र विरोधलाई सरकारले अब कति दिनसम्म थेगेर बस्न सक्ला, यो भने हेर्न बाँकी नै छ।